सम्झौता अनुसार काम भएको भए यतिबेला रुपन्देहीको भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्ने थियो। सन् 2017 डिसेम्बर 31 भित्र काम सक्ने गरी चिनिया company North West Civil Aviation Airport कन्स्ट्रक्सनले सम्झौता गरेको थियो। तर आयोजनाले बन्द हडताल, नाकाबन्दी र ठेकेदार बीचको विवादले निर्माण पूरा नभए पनि काम सन्तोषजनक रहेको दावी गरेको छ।
कन्ट्र्याक्टरको अहिलेको चाहिँ दिएको चाहिँ कम्प्लिसन डेट 2018को जुन 15 हो। त्योभित्र कन्ट्र्याक्टरले मेजर पार्ट चाहिँ म सक्छु भनेर वर्क प्लान पनि पेस गरेको र अहिले यसको सिचुएसन साइटको कन्डिसन हेर्दाखेरि पनि सकिने अवस्था देखिन्छ। केही रहेका साना मसिना कामहरू 18को अन्तसम्म, डिसेम्बरसम्ममा, 2018को डिसेम्बरसम्ममा सबै काम सकिन सक्ने प्रष्ट सिनारियो देखिन्छ। त्यसले गर्दा 2018 भरिमा यो एयरपोर्ट चाहिँ करिब करिब कम्प्लिट हुने अवस्थामा आउँछ।
ठेकेदार कम्पनीले अहिले चिनिया कामदार ल्याएर काम गरिरहेको छ। अहिलेसम्म विमानस्थलको 3 किलोमिटर धावन मार्गमा सबवेस बनाउने, प्रशासनिक भवन, घाघ्रा नदी डाइभर्सन, इलेक्ट्रिक सब स्टेशन र सुरक्षा भवन निर्माण सम्पन्न गरेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवन, जहाज पार्किङ स्थल, कन्ट्रोल टावर, पानी ट्याङ्की निर्माण, तारजाली र अग्नि नियन्त्रण कक्षको निर्माण काम 50% सकिएको जनाएको छ। अब लगभग 35% काम बाँकी छ।
अहिले केही समयभित्र पहिलो तला ढलान हुन्छ, त्यसपछि गएर वैशाखसम्म त्यसको पनि दोस्रो तला ढलान हुने किसिमले अगाडि सकिन्छ। र यसरी प्रशासकीय भवनको काम पनि सकिसकेको छ। अहिले प्रशासकीय भवनको सबै तला छाना हाल्ने काम पनि सकिएको छ। रेस्क्यु एन्ड फायर फाइटिङ बिल्डिङमा काम अगाडि बढेको छ। त्यस गरी गरेर चाहिँ इलेक्ट्रिक सब स्टेसन बिल्डिङ र सेक्युरिटी बिल्डिङको काम सकिसकेको छ। त्यसको चाहिँ स्ट्रक्चरल पार्ट सकिएको छ। यसरी समग्र हेर्दा 35% हाराहारीको फिजिकल प्रोग्रेस चाहिँ अहिले तपाईँले प्रष्ट देख्न सक्ने अवस्था छ।
एसियाली विकास बैंकको 6 अर्ब 22 करोड 51 लाख 20 हजार रुपियाँ ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। बैंकले समयमा काम नभए अनुदान रोक्ने चेतावनी समेत दिइसकेको छ। आयोजनाले पनि आगामी वर्ष विमानस्थल बनिसक्ने जनाएको छ। प्रकाश नेउपाने, रूपन्देही।